अब मानौँ पाँच पाण्डव होइन, पाँच पाण्डव नभए पाण्डवै भनौँ त, एउटा उसले चाहिँ अब उसले सब मैले होस् त्यो सबैलाई रुचाउनु पऱ्यो नि त, यता गर्नु पऱ्यो उता पनि उसलाई पनि माया गर्नु पऱ्यो, उसलाई पनि केयर गर्नु पऱ्यो, हेर्नु पऱ्यो। यो सबैलाई एकमुष्ट चाहिँ गर्न चाहिँ सकिँदैन, सबैलाई चाहिँ एकमुष्ट माया दिन पनि सकिँदैन।
यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
तपाईँसँग तेस्रो संवाद हुँदैछ, तर एकदम कम बोल्नु हुँदो रहेछ क्या, किन हो?
हजुर यस्तो अब म धेरै बोल्दिनँ, कमै बोल्छु अनि कम बोल्नै रुचाउँछु। अब बोल्दा बोल्दा कहिलेकाहीँ अब छोटो बोल्यो मिठो बोल्यो त्यही मिठो हुन्छ नि त, लामो बोल्यो फेरि संवाद के होला कसो होला, बट थोरै बोल्छु मिठै बोल्छु।
फिल्म सुटिङको कुरा गरौँ न।
हजुर
फिल्म सुटिङ गर्दा गर्दा यति धेरै मेहनत गर्नुभएको छ नि, तपाईँ आफै घाइते समेत हुनुभएको छ, त्यो क्षण सेयर गर्नुहोस् न।
हजुर भएको त्यो क्षण कसरी सम्झिन्छ मैले त्यसलाई, एकदमै दुःखको थियो मेरो लागि चाहिँ होइन। अब सुट सकाएर जस अलिअलि बाँकी थियो सिनहरू चाहिँ धन्न सक्यो, लगभग सक्यो भन्ने टाइपको थियो, एक दुई सर्टहरू खिच्न चाहिँ बाँकी थियो। त्यति बेला ड्रेसले साथ दिएन, त्यही लुङ्गीले नै साथ दिएन भनौँ। अनि हिँड्न नजान्ने बानी, अनि झन्डै भिडबाट तलै खसिनँ म, भगवान्ले गर्दा बचेँ भनौँ होइन। त्यो दाँत अलिकति गयो, दाँतले गर्दा यहाँ पनि टाँका लगाएको छु मैले। अनि धेरै दुःख पनि भयो, तर मैले हार मान्न गाह्रो भए पनि म हिँडेँ। अनि म फोक्सुन्डोसम्म नै पुग्छु, सरहरूले त भन्नुभएको तिमी रेस्ट गर, तिमी बस भन्नुभयो। एक्लै कसरी बस्नु त्यो ठाउँमा होइन, सक्दा नै सकिँदैन नि त एक्लै। त्यहाँ त अब गइसकेपछि त्यहाँको चिजहरू पनि हेर्नु पऱ्यो, भोग्नु पऱ्यो। फोक्सुन्डो जाने भनेको छ, मेन भनेको फोक्सुन्डो भयो डोल्पाको त। अनि गाह्रो भए पनि कसैलाई पनि मलाई गाह्रो भएको छ भनेर फिल चाहिँ गराइनँ। औषधि खाएर हुन्छ के हुन्छ, अब मैले हिँडेँ, सकि नसकी पनि हिँडेँ, जस रमाइलो गरेँ, त्यो दुःखलाई मैले बिर्सेँ।
तपाईँको जन्म र हुर्काइ हेर्ने हो भने काभ्रेको बजारमै जन्मिनुभयो, हुर्किनुभयो, तर जब फर्स्ट टाइम तपाईँ डोल्पा फिल्मको लागि जाँदै गर्दाखेरि त्यहाँको अवस्था हेरेर, स्थलगत अवस्था हेरेर, त्यहाँको दुःख हेरेर कस्तो लाग्यो?
हजुर फर्स्ट अफ अल त म जन्मेको चाहिँ यहाँ काठमाडौँमा जन्मेको हो, हुर्केको नि काठमाडौँमा। अलिक पछि 14 वर्ष भइसकेपछि म बनेपा गएको हो होइन, फ्यामिलीले बनेपै जाउँ भनेर काभ्रे जाउँ भनेर गएको हो। र सँगसँगै डोल्पाको चाहिँ त्यस्तो विकट ठाउँ, अनि हिँड्नलाई पनि असहज, हिँड्नुपर्ने 2-3 घन्टा हिँड्नु कि 2-3 दिन हिँड्नुपर्ने लगातार, रेस्ट गर्ने ठाउँहरू पनि थियो छन चाहिँ, तर पनि 2-3 घन्टा लगातार हिँड्नुपर्ने, कति त्यो हाइटमा पुग्दाखेरि सास फेर्न पनि समस्याहरू, अनि जस हामीले गऱ्यौँ।
चलचित्र द्रौपदीमा देखिनु एउटा पाटो भयो, फिल्ममा खेल्न पाउनु एउटा पाटो भयो, तर तपाईँले आफूलाई आफ्नो त्यहाँको भूमिका हेर्दाखेरि चाहिँ यो चिजले चाहिँ एकदमै गौरव लाग्ने चिज चाहिँ के छ त्यहाँनिर?
हजुर हजुर हजुर
अघि पनि प्रसङ्ग आयो नि, जस्तै हरेक महिलाले आफूलाई द्रौपदी देख्छ भन्ने प्रसङ्ग जस्तै तपाईँको आफ्नै भूमिका अथवा तपाईँको आफ्नै सिनलाई मात्रै हेर्ने हो भने कुन चिजलाई चाहिँ एकदम गौरव लाग्छ?
हजुर। कुन चिजलाई गौरव लाग्छ भन्दाखेरि त्यस द्रौपदी हरेक भन्नुहुन्छ नि सरले अघि भने जस्तै हरेक चिजमा द्रौपदी सबैजना महिलाहरू नै छन् होइन, त्यसमा पनि म पनि एउटा पर्छु। मैले पनि आफूलाई म यो गर्दिनँ, मलाई यो चिज हुँदैन भनेर मैले आफ्नो लागि पनि लडेको छु, त्यहाँ पनि होइन लडेको छु। जे होस्।
चलचित्र द्रौपदी चैत 8 गते लाग्दैछ, मैले प्रश्नमै राखेँ यो चिजलाई, दर्शकहरूलाई भन्नु पर्यो भने किन हेर्नुपर्छ?
हजुर हजुर हजुर, चैत 8 गते। हजुर यो चाहिँ दर्शकहरूलाई भनेर हेर्नुपर्छ, किन हेर्नुपर्छ भन्दाखेरि यो महिला संवेदनशीलमा बनेको हो होइन यो चलचित्र। यसले हरेक महिलाको दुःख पीडा भोगाई, एउटा महिलाले गरेको सङ्घर्ष कसरी गरेको छ, आफूलाई कसरी खडा गरेको छ यो चलचित्रमा आफ्नो हरेकको यो चलचित्रमा यो एक महिलाले भोगेको चिज रियल लाइफमा नि मान्छेहरूले महिलाहरूले भोग्नु भएको छ होला होइन, सायद भोग्नु भएको नै छ। र यसमार्फत चाहिँ महिलाले यति धेरै हिम्मत जोड्यो भने हरेक चिजबाट लड्न सक्छ, हिम्मत चाहिँ हार्नु हुँदैन, सफल चाहिँ होइन्छ है, हिम्मत हार्नु हुन्न, सबैलाई जितेर देखाउनु पर्छ, एउटा महिला हो भनेर चाहिँ हेपाइ खानुहुन्न कसैको भन्ने चाहिँ जनाउँछ। र यो चलचित्रले चाहिँ महिलाहरू स्ट्रङ हुनुपर्छ भन्ने चाहिँ जनाउँछ।
ट्रेलर हेरियो, ट्रेलरमा चाहिँ अलिकति मनोविज्ञान हुँदाखेरि चाहिँ सामाजिक मनोविज्ञान भन्दा प्रेमलाई अलिक बढी फोकस गरेको छ, अलिकति त्यो क्षेत्रको महिलाहरूको पीडा त्यहाँ बढी केन्द्रित हो कि एउटा ब्रान्ड छ नि नाम द्रौपदी, त्यो कथालाई फोकस गरे हो, त्यो कहाँनिर चाहिँ त्यो कनेक्सन छ?
हजुर हजुर द्रौपदी। हजुर त्यो कहाँनिर कनेक्सन छ भन्दाखेरि त्यो हरेक पार्टमा कनेक्सन छ। त्यो माया पनि अब द्रौपदीमा भनिसकेपछि माया पनि हुन्छ, झगडा पनि हुन्छ। हजुर हेर्न सक्नुहुन्छ, ट्रेलर पनि रिलिज भयो अघि भर्खरै, त्यसमा झगडा पनि छ अनि माया पनि छ, रोएको पनि छ मान्छेहरू, अनि आफ्नो घर परिवारको लागि विदेश पलायन पनि भएको देख्नुहुन्छ होइन। त्यही
एउटा छोरी मान्छे भएपछि समाजमा एउटा आरोपको पाटो फरक छ, फेरि अहिलेको सामाजिक सञ्जालको एकदमै छिटो सूचना प्रवाह हुने चिजले यो चिजलाई, यो प्रविधि र सामाजिक संरचनालाई सामना गर्न कति गाह्रो रहेछ त्यो फिल्ममा त्यही देखियो अलिकति।
हजुर। अब मानौँ पाँच पाण्डव होइन, पाँच पाण्डव नभनौँ पाण्डवै भनौँ, त्यो एउटा उसले चाहिँ अब उसले सब मैले होस् त्यो सबैलाई रुचाउनु पऱ्यो नि त, यता गर्नु पऱ्यो उता पनि उसलाई पनि माया गर्नु पऱ्यो, उसलाई पनि केयर गर्नु पऱ्यो, हेर्नु पऱ्यो। जो सबैलाई एकमुष्ट चाहिँ गर्न चाहिँ सकिँदैन, सबैलाई चाहिँ एकमुष्ट माया दिन पनि सकिँदैन। त्यही हो।
अब तपाईँ घाइते हुनुभएको सुरुको प्रश्नबाटै जोड्छु। घाइते भएपछि अलिकति आफूलाई हुन्छ नि एकदमै ओहो मलाई क्षति भएको छ, अब मेरो लुक्समा कति असर गर्छ भनेर कतिको तनाव भयो?
तनाव त भयो। मलाई चाहिँ के भएको थियो भने ओठ चाहिँ काट्यो कि भन्ने टेन्सन भएको थियो कि, ओठ काट्यो भने त ओठै कस्तो देखिन्छ नि त होइन, राम्रो देख्दैन नि त। धन्न भगवान्ले गर्दा चाहिँ यहाँ चाहिँ नदेखिने ठाउँमा भएको छ। अनि टाका पनि मैले लाइफमा फर्स्ट टाइम लगाएको यो टाका पनि, म रोएँ, म टाका लाउँदिनँ भनेर रोएँ पनि, अनि लगाउनै पर्छ तिमीले त हुँदैन भनेर जबरजस्ती पनि लगाएँ। लाउन चाहिँ जे होस् अब लुक्सलाई चाहिँ त्यस्तो भएन, दाँत अलिकति मिलाइहालेँ मैले, अनि त्यस्तो केही फरक परेन।
एउटा कलाकार भइसकेपछि जति प्राइभेसी गरे पनि लुकाउन त लुकाइन्छ। हेर्नुहोस्, यो मैले प्रश्न यहीँ गरेँ, दाँतमै क्षति भएपछि त बोयफ्रेन्डले केही न केही त भन्नुभएको छ नि।
बोयफ्रेन्डै छैन कसरी भन्नुहुन्छ त?
हो हेर्नु न, अघि प्रश्नमै राखेको थिएँ मैले, यो लुकाउनुहुन्छ भनेर।
होइन छैन, प्रेम प्रस्तावहरू यताउता जस पहिला हुन्थ्यो होला, अहिले त छैन। त्यस्तो आफ्नो करियरमा फोकस गर्ने हो, त्यो लभ सबमा त अहिले छैन, सिङ्गल हो, त्यस्तो छैन।
ल अन्तिममा फिल्ममा दुःख गरिसक्नुभयो, राम्रो मेहनत गर्नुभएको छ, अब प्रतीक्षा भनेको चाहिँ व्यावसायिक सफलताको हो।
हजुर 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 हजुर
तपाईँको पनि यसले अर्को आगामी फिल्ममा काम गर्ने बाटोदेखि लिएर यही फिल्मले राम्रो व्यापार गर्नेदेखि लिएर धेरै कुरा हुन्छ नि।
हजुर
व्यावसायिक सफलताको शुभकामना हजुरलाई।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।